सिस्टम चाहिँ अलिकति गाह्रो छ रे। कुल मान्नुहुँदा यही सिस्टमले जनतालाई 24 घन्टा बत्ती दिएको थियो। अब उहाँहरूको रासोपा सरकार आएर अहिलेका मन्त्री सन्त्री अहिलेका मान्छे आएपछि अहिले चाहिँ सिस्टम गलत भयो अरे। ल हेर्नुहोस् त, चार टुक्रा हुँदैछ रासोपा। अस्ति नै मैले शुभकामना नफुटाओस् भनेको थिएँ नि, आज भन्छु फुट्दैछ।
राष्ट्रमा फुट्दैछ,
ए बाबा, त्यहाँ त टिओबी ग्रुप छन् भाइ, त्यहाँ अब अरूले भने अब स्वर्णिम वाग्ले नै भने गर्दैन है।
देश बनाउने ग्रुप छ, तपाईँहरू आलोचना गर्ने को र?
देश बनायो बनायो, सिंहदरबार जलाएर खरानी बनाएर देश बनाउँछन्, त्यही सिंहदरबारमा लाग लाग्दैछन्।
बालेन शाहले हालेको फोटो हेर्नु भएन देश बनाउने ग्रुप भनेर?
ए भाइ, हो देश बनाउने हुन्, देश हो देश बनाउने, देश बनाए स्टासन लेखेर देश बन्छ।
सुदन गुरुङ, अहिलेका सुनिल लम्साल, बालेन शाह देश बनाउने ग्रुप।
हाम्रो पैसा खर्च गरेर हिजो दुईजना पिए राख्ने बेला विरोध होइन, आज 27 जनालाई चाहिँ तलब भत्ता मन्त्री सरको दुईटालाई त।
हिजो त पार्टीका नेताहरूले कार्यकर्ताहरूलाई राख्थे, आज त स्वतन्त्र मान्छेहरूलाई राखेछन्, कार्यकर्तालाई राखेछैनन्, सक्षम मान्छेलाई राखेछन्।
ए अझ स्वतन्त्र नो काठमाडौँ नगरपालिका चलाउने टिम छ नि, त्यो घेरो छ नि, त्यही घेरो हो कि अहिलेको। भनेपछि त्यो आफ्नो भयो कि बिरानो भयो, खल्तीको मान्छे भएन। अनि त्यो यो के भन्छ सर्वोच्च अदालतमा ल्यायो नि एउटा विदेशी नागरिक, म त विदेशी नागरिक भन्छु, हो त्यो कसको खल्तीबाट आयो? स्वतन्त्र। ए भाइ, यति मात्र छ फरक। सुन्नुभयो, पहिला झोले थिए, अहिले चाहिँ ब्रान्ड हुन् क्या।
आज त अवस्था यस्तो भयो कि कर्फ्यू लाउँदा लाउँदै पनि जनता सडकमा आएको कारणले सेना नै बाहिर निस्किन पर्ने परिस्थिति भयो। कर्फ्यूका बावजुद पनि जनता बाहिर आउने, टायर बाल्ने, ढुङ्गा मुढा गर्ने गरिसकेपछि अहिले सुनसरीमा सेना बाहिर छ, ब्यारेकभन्दा बाहिर।
भावक राजा देशमा नल्याउन्जेलसम्म यो गति दोहोरिरहन्छ के भाइ, यो घटना दोहोरिरहन्छ,
ए राजा नआएसम्म त्यसमा शान्ति हुन्न।
एकदम हुँदैन। 1 2 3 लेखेर राख्नुहोस्, यही दोहोरिन्छ, दिन दुई गुणा रात चौगुना बढ्दै जान्छन्। यहाँ चाहिँ मट्टी तेल मात्र होइन, पेट्रोल छर्किने काम हुन्छ विदेशी। सबैलाई दाना पानी दिएको छ, विभिन्न धर्मका धर्मावलम्बी साम्प्रदायिकहरूलाई दाना पानी दिएको, फिल्डमा खट्ने बिचरालाई थाहा छैन, मैले अस्ति नै भने। तर त्यसको चाहिँ मुहान छ नि, जो गुरु छ नि, हो गुरुलाई हुन्छ क्या, गुरु मन्त्र अनुसार चल्ने हो, बिचरालाई थाहा हुँदैन। तर किन नेपाललाई मारिरहेछ? हाम्रो घोर भर्सना छ, यो सरकारले छिटो छानबिन गर्नुपर्छ, यो द्वन्द्व निमिट्याउन पार्नुपर्छ र विदेशीको चलखेल गर्ने मैदान नेपाल हुनु हुँदैन है। झुट बोलेर घिस्रिँदैछ। विकास त धेरै गर्यो नि, डोजर लाउँदिनँ छाती थाप्छु एक लायो होइन, अनि चाहिँ स्टिकर टाँस्छु भने टाँसेर 100 जना ल्याउनु भन्दा नि गणेश नेपाली जस्ता ऊ त्यहाँ सुनसरीमा मान्छे मार्दैछन् मरे, विकास होइन। अनि स्वास्थ्य शिक्षामा 3-3% कहाँ कहाँ विभिन्न कर थप्या थप्पे छ है। अनि चाहिँ हिजो पुरानाले ऋण लिए हामी लिँदैनौँ भनेर औँला उठाउँथे, यत्र यत्र स्टार्टर लेखे, आज चौबर ऋण लिँदैछन्, ऋण नलिई देश चल्दैन रे। स्वर्णिम वाग्ले सेना नल्याई, अमेरिकन सेना नल्याई नेपाल बन्दैन अरे, यही विकास हो है। अहिले हुँदा हुँदा अर्को विकास, स्वर्णिम वाग्ले गजडीले कानी खुसी के के गरे मलाई थाहा छैन भन्दैछन् है। सुन्नु भएको छ? आफ्नै प्रधानमन्त्रीलाई टार्गेट गरे होला सायद।
ए आफ्नै प्रधानमन्त्रीलाई।
कसलाई भने उनलाई थाहा होला त, हिजो भन्दैछन् त।
वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा राष्ट्रवादी नागरिक समाजकी उपाध्यक्ष लक्ष्मी मल्लजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
अहिले साउन महिना विशेष गरी हिन्दू धर्मावलम्बीहरूले बोलबम लगायतका यात्राहरू तय गर्ने, यही बिचमा चाहिँ सुनसरीमा हिजो राति एउटा अप्रिय घटना घट्यो। केही हिन्दूहरूले चाहिँ त्यहाँबाट जाने क्रममा त्यहाँ दुई धर्मबीच, दुई समुदायबीच झडप भएको भन्ने प्रारम्भिक कुराहरू आइरहेछ। आज त अवस्था यस्तो भयो कि कर्फ्यू लाउँदा लाउँदै पनि जनता सडकमा आएको कारणले सेना नै बाहिर निस्किन पर्ने परिस्थिति भयो। कर्फ्यूका बावजुद पनि जनता बाहिर आउने, टायर बाल्ने, ढुङ्गा मुढा गर्ने गरिसकेपछि अहिले सुनसरीमा सेना बाहिर छ, ब्यारेकभन्दा बाहिर, बन्दर गाडीसहित। के भइरहेछ देशमा? अशान्ति मच्चिन खोजे हो कि के हो यो खास?
यो महिना सनातनी धर्मावलम्बीहरूको ठिकै हो, आफ्नो आफ्नो चाडपर्व हुन्छ, मुस्लिमहरूको पनि आफ्नो हुन्छ होइन, बकरिदके विभिन्न कुरा। तर जुन हिजो रातिको घटना छ सुनसरीको, यो डिटेलमा बुझ्नु त बाँकी छ, तर डिटेलमा जानुपर्छ राज्य। तर यो चाहिँ नेपालमा जातीय र धार्मिक द्वन्द्वको एउटा चाहिँ सुरुवाती हो कि जस्तो पनि मलाई लाग्छ छनक हेर्दा के। तपाईँ डिजे बजाएर मान्छे सुतेको बेला होइन अलिकति डिस्टर्ब नगर्नुपर्ने पनि एकातिर हो कि होइन? तपाईँ आफ्नो संस्कार मैले मान्ने, तपाईँले मान्ने, अर्कालाई पनि डिस्टर्ब गर्नु भएन। र त्यो सामान्य कुरामा चाहिँ न्यु खोजेर झगडा गर्नु पनि ठुलो गल्ती हो। त्यो कसको गल्ती छ दुईवटा समुदायबिच? तर म के भन्न मात्र चाहन्छु भने यो घटनामा
एकजना 24 वर्षका युवा त त्यो झडपमा परेर मृत्यु नै भइसक्यो, 3-4 जना त गम्भीर अवस्थामा छन्। यो घटनाहरू किन सुरक्षा निकायहरू त्यो पहिला सूचना हुन्न कि के हुन्न खास?
ए सूचना ए भाइ, यो चाहिँ भनेको अर्थ विदेशीले चाहेकै यो नेपालमा होइन, अन्तिम लडाइँ भनेको नेपालमा जात र धर्मबाटै छेड्ने हो। त्यो अन्तिम चाहिँ के अरे बिन्दुमा विदेशीले पुर्यायो के आफ्नो सेना जानको लागि। शान्ति मिसनमा जसरी हाम्रा नेपालका सुरक्षाकर्मी विदेशमा जान्छन् नि त होइन, जहाँ द्वन्द्व हुन्छ, गृहयुद्ध हुन्छ, त्यहाँ जान्छन्, जानुपर्छ। त्यस्तै नेपालमा जानलाई एउटा न्यु त खन्नु पर्यो। अब नेपालमा विविध धर्म, विविध जात, विविध के अरे सम्प्रदायहरू हामी छौँ है। मान्छे हुन त महिला र पुरुष हो, तर पनि बाँडिएको छ नि। तर हामीमा सहिष्णुता थियो क्या, टोलेन्स थियो। राजा हुन्जेलसम्म है, राजा नारायणीटीमा हुन्जेलसम्म हामीमा जात धर्ममा यस्तो चाहिँ विभेद थिएन है। तर अहिले जब गणतन्त्रका दिन गणना भयो नि, त्यहाँदेखि अस्थायी गणतन्त्रका हो यो घटना एवं रीतिले जोडिँदै थपिँदै थपिँदै आइरहेछन्। हिजोको घटना झन् यो चाहिँ मैले अघि नै भने कि यो नेपाली नेपालीलाई मार्ने घटना हो क्या। हिन्दू मरे पनि नेपाली मरे होइन, मुस्लिम मरे पनि नेपाली मरे। अनि भनेपछि सुरक्षाकर्मीलाई पनि सूचना थाहा नहुने, यत्रो चाहिँ घटना हुने, अनि पछि चाहिँ आगो लगाएर निभाउन जाने हुन्छ नि, पाली हाल्न जाने, यस्तो चाहिँ भइरहेको थियो। के हो यो? राज्य कहाँ छ? राज्य कसरी बसिरह? राज्य के हेरिरहेछ? राज्यले जनताको जनधनको सुरक्षा गर्ने कि नगर्ने? इभन अहिलेको चाहिँ रासोपा घन्टे सरकारले गर्ने कि नगर्ने? के अहिले त उसको हो नि त सरकार। हिजो त अरू पुराना भन्नु उहाँहरूलाई चोर, जनताको सुरक्षा गर्न सकेन, जनतालाई चाहिँ न्याय दिन सकेन होइन, अनि भन्ने विभिन्न कुरा गर्थे, ठुल्ठुला कुरा गर्थे नेताहरू स्टाटस लेखेर। अहिले आफै प्रधानमन्त्री हुँदा बालेन शाहको चाहिँ नजर कहाँ छ? राज्य कहाँ छ? सुरक्षाकर्मी कसरी तैनात गरिएको छ? अथवा जनतालाई किन भड्काइएको छ? के साम्प्रदायिक दङ्गा किन चाहिँ मौलाउँदैछ? यो घोर विरोध हो नेपाली जनताको। किनभने हामी दाजुभाइ फुट्ने होइन, जुट्ने हो होइन। मुस्लिमको बकरिद हुन्छ, मुस्लिमको विभिन्न चाडपर्व हुन्छ, हामीले मानेका छौँ। यस्तै घटना एकचोटि रौतहटमा भएको थियो क्या पहिला। अनि राजा त्यो त्यति बेला नि त्यहाँ निकै जनधनको क्षति हुने, विभिन्न चाहिँ मुस्लिम र हिन्दूको पुरा दङ्गा भएको थियो। त्यति बेला राजा महेन्द्र स्वयं आफै हेलिकप्टर चढेर गइबक्सेर त्यो घटनालाई हुन्छ नि पानी हालेर निमिट्याउन दुइटै समुदायलाई मिलाएर, त्यहाँ मुस्लिम धेरै मरिरहेको थियो त्यति बेला होइन, ध्वंस भइरहेको थियो त्यहाँ। हो, त्यो चाहिँ निभाउने काम राजाबाट भएको थियो के, अथवा चाहिँ राजाका प्रतिनिधिले भयो सरकार सब ठिक छ भने त्यहाँ फेरि द्वन्द्व चलिरहेको थियो धर्मको, तर पनि राजा महेन्द्रले मानिबक्सेन भने राजा त्यस्तो अभिभावक हो। त्यसैले सबैको साझा त नेता त भएन, हुन सकेन। किनकि कि हिन्दूको मात्रै होला कुनै पनि शासक, उदाहरण कि मुस्लिमको मात्र हुनसक्छ, कि क्रिस्चियनको मात्र होला, कि बौद्धिस्टको मात्र, कि अन्य धर्म किराँतको होला, तर सबैको साझा भनेको राजै हो। त्यहाँ विविधतामा एकता भनेको राज संस्था राजा हुन् के। त्यही भएर हामीले अभिभावक राजा देशमा नल्याउन्जेलसम्म यो गति दोहोरिरहन्छ के भाइ, यो घटना दोहोरिरहन्छ,
ए राजा नआएसम्म त्यसमा शान्ति हुन्न।
एकदम हुँदैन। 1 2 3 लेखेर राख्नुहोस्, यही दोहोरिन्छ, दिन दुई गुणा रात चौगुना बढ्दै जान्छन्। यहाँ चाहिँ मट्टी तेल मात्र होइन, पेट्रोल छर्किने काम हुन्छ विदेशी। सबैलाई दाना पानी दिएको छ, विभिन्न धर्मका धर्मावलम्बी साम्प्रदायिकहरूलाई दाना पानी दिएको, फिल्डमा खट्ने बिचरालाई थाहा छैन, मैले अस्ति नै भने। तर त्यसको चाहिँ मुहान छ नि, जो गुरु छ नि, हो गुरुलाई हुन्छ क्या, गुरु मन्त्र अनुसार चल्ने हो, बिचरालाई थाहा हुँदैन। तर किन नेपालीलाई मारिरहेछ? हाम्रो घोर भर्सना छ, यो सरकारले छिटो छानबिन गर्नुपर्छ, यो द्वन्द्व निमिट्याउन पार्नुपर्छ र विदेशीको चलखेल गर्ने मैदान नेपाल हुनु हुँदैन है। हाम्रो घर बलियो थियो, राजा हुन्जेल बलियो बनाउनुपर्छ, यो गणतान्त्रिक व्यवस्था फाल्नुपर्छ छिटो र राजा ल्याउनुपर्छ, होइन भने यस्तै हुन्छ देशमा। ल
ए अहिले चलखेल भइरहेछ, विदेशीहरूको चलखेलले हो यो सब घटनाक्रमका।
एकदम यो गणतन्त्रमा सबैलाई दाना पानी खुवाएर यो चलखेल गरेकै होला, यसमा दुई मत छैन है।
आज अर्को घटना चाहिँ सुरुङ युगमा आजबाट देश गयो औपचारिक रूपमा। केपी शर्मा ओलीले 7 वर्ष अगाडि उद्घाटन गरेका थिए नागढुङ्गा। विकास भइरहेको रहेछ नि त, समृद्धि भइरहेछ। गणतन्त्रको त पक्ष लिनु न तपाईँहरूले।
हे भगवान, विकास र समृद्धि भइरहेछ।
सुरुङ मार्गमा देशलाई पुर्याइसके।
ए सुरुङ मार्ग भने त्यो कति मिटर छ थोरै, त्यो चाहिँ त्यो दुलो मुनि गाडी लगेर कति नै विकास भएर भाइ। राजा महेन्द्रले त्यो मार्ग नखोलेको भए केपीले कहाँबाट सुरुङ मार्ग बनाउँथे? हँ, राजा महेन्द्र सरकारले मेची कालीको चाहिँ हुन्छ नि त्यो सडक नबनाएको भए, कोदारी मार्ग नबनाइदिएको भए होइन, अहिले यिनीहरूले सुरुङ मार्ग, यो के अरे मदन भण्डारी मार्ग, के के मार्ग बनाउँथे, बनाए। 30-36 वर्षमा खाए केही बनाएका होइनन्। जनताको ढुकुटीको पैसा हो, राज्यको हामीले ट्याक्स तिरेको पैसा हो, त्यो जाबो एउटा सुरुङ मार्ग बनाउनु के ठुलो कुरा भयो भाइ? हँ, त्यो त विकास क्रममा जाने कुरा हो नि, तर धेरै ढिलो भयो क्या।
यति ढिलो हुने नि, त्यहाँ कमिसनका कुरा छन्, त्यहाँ चाहिँ शक्तिका कुरा छन्, विभिन्न छन् त्यो पनि।
ए त्यो सुरुङ मार्ग बन्दा पनि कमिसनको कुरा छ।
ए कतिचोटि आएन मिडियामा, ठेक्का दिने कुरा छन्, लेनदेनका कुरा छन् त्यहाँ। त्यही भएर यत्रो लामो मेलम्ची खाने पानी 48 सालदेखि अस्ति भर्खर पोहोरको दसैँबाट अहिले बन्द भइसक्यो फेरि। यस्तो देश हो नेपाल। कृष्णप्रसाद भट्टराईले उद्घाटन गरे मेलम्ची खाने पानी, काठमाडौँ सफा गरे वीरगञ्ज पखालिदिन्छु बढी भएर भने पानी त अहिलेसम्म कमिसनको खेल छ भाइ। यी रासोपा सरकार आएपछि पानी छैन, बत्ती छैन, कर चाहिँ तेब्बर छ। ल भनेपछि यही हो विकास।
ए नयाँ सरकार आएपछि बत्ती पनि छैन, पानी पनि छैन।
ए झ्याप झ्याप बत्ती जान्छ थाहा छैन, त्यही कुलमानले दिएको त्यो बत्ती, यही बत्ती हो, पञ्चायती कालको बत्ती हो, अहिले थप्यान छैन, केही वाट थप्यो होलान्, तर त्यही बत्ती हो, यही सिस्टम, यही प्रणाली हो। अनि चाहिँ त्यो मन्त्री भन्नुहुन्छ क्या, त्यो अहिलेको भनौँ न नाम नलियो, मन्त्रीजीले भन्दै थियो अस्ति अन्तर्वार्तामा, यो सिस्टम चाहिँ अलिकति गाह्रो छ अरे। कुलमान हुँदा यही सिस्टमले जनतालाई 24 घन्टा बत्ती दिएको थियो। अब उहाँहरूको रासोपा सरकार आएर अहिलेका मन्त्री सन्त्री अहिलेका मान्छे आएपछि अहिले चाहिँ सिस्टम गलत भयो अरे। ल हेर्नुहोस् त, कुलमानले यही सिस्टममा बत्ती पनि दिएको थिए, विद्युत प्राधिकरणलाई फाइदा नि गरिदिएको थिए, ऋण पनि दिइरहेको थियो। ल भनेपछि अहिले के भइरहेको, त्यही भएर बत्ती नै गइरहेको छ, पानी नै छैन, बिल तिर्नु परिरहेको छ। यही हो विकास। गणतन्त्रको विकास धेरै छन् क्या, मान्छे मर्ने, बेरोजगार, अस्ति गणेश नेपाली मर्नु पर्यो होइन अस्ति।
त्यसमा एउटा प्रसङ्ग पनि आयो, तपाईँहरूले त अब तपाईँहरूको विचार पनि मिल्छ, ज्ञानेन्द्र शाही जो राज संस्था नेपालमा चाहिन्छ भन्छन्, केपी शर्मा ओलीको शिलान्यास गरेको त्यो बोर्ड चाहिँ जुन शिलालेख हुन्छ त्यो हरायो अरे, अहिले छैन अरे त्यहाँ हो।
अब विचार त कहाँ त्यहाँ सुरुङ मार्गमा।
त्यो व्यङ्ग्य गर्दै ज्ञानेन्द्र शाहीले के लेख्छन् भन्दा, तपाईँहरूले राजाको नाम मेटाउन, इतिहास मेटाउन जुन मेहनत गर्नुभयो, महेन्द्र राजमार्ग हटाएर पूर्व पश्चिम राजमार्ग बनाउनु भएको थियो, तपाईँको पनि नाम मेटाउनु कोही अर्को आयो, त्यो इतिहासको सम्मान गर्नुपर्छ भन्ने हिसाबले व्यङ्ग्य गरेको जस्तो देखिन्छ।
ए कुरा त सही हो है, गलत भन्नु मिल्दैन नि त सही कुरालाई। तपाईँले यत्रो चाहिँ नेपाल राजाले बनाएको देशमा यत्रो लुटेर खानुभयो, उहाँको इतिहास मेटाउने कोसिस गर्नुभयो,
ए त्यही भएर आज त्यो मेटाउन खोजेका हुन् तिनीहरूले नयाँले।
होइन मेटाउन अरे बाबा, तपाईँले आफ्नो बच्चालाई घरमा जस्तो शिक्षा दियो त्यस्तै सिक्ने हो कि होइन? पहिलो त घर हो नि, नेपाल एउटा घर हो। हामीले हाम्रो चाहिँ पछिको सन्ततिलाई के सिकायौँ? यिनै केपी बा, यिनै शेरबहादुर, यिनै माकुने, यिनै प्रचण्ड हत्यारा, यिनै बाबुरामीहरूले सिकाएको इतिहास त दोहोरिन्छ। हिजो तिमीले इतिहासलाई सम्मान गरेका थियौ, अलिक जहाँ त्यहीँ फुटा हो कि होइन? विकास गर्ने राजा, राष्ट्रवादी राजा वीरेन्द्रका शालिगले के गरेको थियो? देश बनाएका राजा शालिगमा राजनीति गरे हो कि होइन तिमीहरूले हो? अनि चाहिँ पृथ्वीनारायण शाहका शालिगमा चाहिँ फुटाउने काम तिमीहरूले गर्यौ होइन? जसले देश बनाए जहाँ तिमीहरू लुटिरहेछौ होइन, घरमा डेरा बस्न आएका मान्छेले ठुला कुरा गर्यौ, ठुलो परिवर्तन ल्याए सोच्यौ, शालिग फोडेर, इतिहास तोडेर। अनि तिमीहरूले गरेका कामलाई पनि त अर्को तोड्न आउँछ। तिमीहरूले सिकाएको शिक्षा हो भाइ, उहाँहरूले सिकाएको शिक्षा हो, सही कुरा हो यो त।
ए यो कुरा सही हो।
तर गर्न नहुने कुरा थियो, तर उहाँहरूले नि गर्न नहुने कुरा गर्यो र अहिलेकाले पनि गर्न नहुने कुरा सिके। कुरा त्यो हो कि गलत भएको छ जे होस्।
अहिलेको सरकारबाट कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ?
अहिलेको सरकारबाट यहाँसम्म पुगेर सन्तुष्ट छु, घाँटीसम्मै पुगिसक्यो सन्तुष्टि। कसरी भन्नु नि, आ बाबा बाबा कति राम्रो कति राम्रो।
जे राम्रै काम गरिरह।
मेरी बादशाही आएको दिनदेखि नै आज अब चारौँ महिना लाग्न थाल्यो बल्ल। मैले त 3 महिना टिक्दैन भने चौथो महिनामा बरु घिसिरिँदैछ क्या। यो कसरी घिसिरिँदैछ म अचम्ममा छु। झुट बोलेर घिसिरिँदैछ। विकास त धेरै गर्यो नि, डोजर लाउँदिनँ छाती थाप्छु एक लायो होइन, अनि चाहिँ स्टिकर टाँस्छु भने टाँसेर 100 जना ल्याउनु भन्दा नि गणेश नेपाली जस्ता ऊ त्यहाँ सुनसरीमा मान्छे मार्दैछन् मरे, विकास होइन। अनि स्वास्थ्य शिक्षामा 3-3% कहाँ कहाँ विभिन्न कर थप्या थप्पे छ है। अनि चाहिँ हिजो पुरानाले ऋण लिए हामी लिँदैनौँ भनेर औँला उठाउँथे, यत्र यत्र स्टार्टर लेखे, आज चौबर ऋण लिँदैछन्, ऋण नलिई देश चल्दैन रे। स्वर्णिम वाग्लेले सेना नल्याई, अमेरिकन सेना नल्याई नेपाल बन्दैन अरे, यही विकास हो है। अहिले हुँदा हुँदा अर्को विकास, स्वर्णिम वाग्ले गजडीले कानी खुसी के के गरे मलाई थाहा छैन भन्दैछन् है। सुन्नु भएको छ? आफ्नै प्रधानमन्त्रीलाई टार्गेट गरे होला सायद।
ए आफ्नै प्रधानमन्त्रीलाई
अब कसलाई भने उनलाई थाहा होला त, हिजो भन्दैछन् त स्वर्णिम वाग्लेले गजडीले के के कानी खुसी गर्छन् मलाई थाहा भएन अरे भनी फाइट गरिरहेछ नि त त्यहाँ। चार टुक्रा हुँदैछ रासोपा। अस्ति नै मैले शुभकामना नफुटाओस् भनेको थिएँ नि, आज भन्छु फुट्दैछ।
राष्ट्रमा फुट्दैछ,
ए बाबा त्यहाँ त टिओबी ग्रुप छन् भाइ, त्यहाँ अब अरूले भने अब स्वर्णिम वाग्ले नै भने गर्दैन है।
देश बनाउने ग्रुप छ, तपाईँहरू आलोचना गर्ने पो र
देश बनायो बनायो सिंहदरबार जलाएर खरानी बनाएर देश बनाउँछन्, त्यही सिंहदरबारमा लाग्दैछन्।
बालेन शाहले हालेको फोटो हेर्नु भएन देश बनाउने ग्रुप भनेर।
ए भाइ हो देश बनाउने हुन्, देश हो देश बनाउने, देश बनाए स्टासन लेखेर देश बन्छ।
सुदन गुरुङ, अहिलेका सुनिल लम्साल, बालेन शाह, देश बनाउने ग्रुप।
सुरुङको मार्गमा देश गइसक्यो, तपाईँहरू आलोचना मात्रै गर्नुहुन्छ।
केपीको भाषण कस्तो राम्रो, देश बन्यो। बरु केपीले भाषण टावर त बनायो आफ्नो फाइदाको लागि, भाषण एउटा टावर बनायो, भाषण एउटा सुन्धारा हाम्रै पैसाले बनायो। बरु अहिलेका गजर सरकार उनैको मन्त्रीले भने गजर सरकारले के बनायो भन्नुहोस् त, के बनायो तपाईँ अरू?
100 दिनमै तपाईँहरूले आलोचना गरेर हुन्छ त?
ए बाबा भाइ एक घन्टा काफी हुन्छ के? कस्तो 100 दिन हुने के भन्छ नि, बिरुवाको चिल्लो पात नहुने बिरुवाको फुस्रो पात देखिहाल्यो त। उहाँहरूले भने होइन 100 दिन हामीले सरकार चलायो भने आमूल परिवर्तन गरेर देखायो त। एउटा काम त देखेन के देखेन। तल हो पुरानाले पिए राखे, अहिलेकालाई पनि पिए राखे। प्रधानमन्त्री 27 जना, 27 जना
त्यो देश बनाउने टोली त चाहियो नि त, सल्लाहकार चाहिएन, सल्लाह नदिए कसरी देश बनाउने?
अभि अभि कस्तो कुरा। ए बाबा तपाईँ चाहिँ के प्रधानमन्त्री कि तपाईँ चाहिँ अर्को सल्लाहबाट चल्ने भयो? चाइनाले दिएर होला, भारतले दियो, अमेरिकाले दिएर, टिओबीले दियो होला, खरानी ग्याङले सबैले दिएर होला त।
अनि प्रधानमन्त्रीले सबै कुरा त थाहा हुन्न नि त, सल्लाहकार त राख्नु पर्यो, देश बनाउन पर्यो।
27 जनालाई देश बनायो हाम्रो पैसा खर्च गरेर। हिजो 2 जना पिए राख्ने बेला विरोध होइन, आज 27 जनालाई चाहिँ तलब त मन्त्री सरहको दुईटालाई त।
हिजो त पार्टीका नेताहरूले कार्यकर्ताहरूलाई राख्थे, आज त स्वतन्त्र मान्छेहरूलाई राखेछन्, कार्यकर्तालाई राखेछैनन्, सक्षम मान्छेलाई राखेछन्।
ए अझ स्वतन्त्र नो नो। काठमाडौँ नगरपालिका चलाउने टिम छ नि, त्यो घेरो छ नि, त्यही घेरो हो कि अहिलेको। भनेपछि त्यो आफ्नो भयो कि बिरानो भयो, खल्तीको मान्छे भएन। अनि त्यो यो के भन्छ सर्वोच्च अदालतमा ल्यायो नि एउटा विदेशी नागरिक, म त विदेशी नागरिक भन्छु, हो त्यो कसको खल्तीबाट आयो? स्वतन्त्र। ए भाइ यति मात्र छ फरक, सुन्नुभयो, पहिला झोले थिए, अहिले चाहिँ ब्रान्ड हुन् क्या। अब ब्रान्ड भने चाहिँ बुझ्नुहोस्, यो चारवटा ग्रुपका ब्रान्ड भए पुग्यो, योग्यतै त्यही हो।
ब्रान्ड कुन कुन ब्रान्ड हुनु पर्यो?
ब्रान्ड ल त्यत्रो मिडियामा आएको छ, खरानी ग्याङ भन्छन्, टिओबी ग्याङ भन्छन्, गजडी ग्याङ भन्छन्, घन्टे ग्याङ भन्छन्, अनि अमेरिकन युथ काउन्सिल ग्याङ भन्छन्, अनि बारबारा फाउन्डेसन ग्याङ।
त्यो त आलोचना गरेका हुन्।
कस्तो आलोचना! जगदीश खरेल बारबारा फाउन्डेसनको होइन, सुदन गुरुङले बारबारा फाउन्डेसनको सल्लाह बिना हामीहरू नेपाल, मेरो नेपाल चलेको थिएन, म त त्यहीँको त्यो सुन्दुक रोहितको चाहिँ सल्लाह अनुसार चलेको भनिरहेछ।
अनि बारबारा फाउन्डेसनले त धेरै राम्रो काम गरिरहेछ नि त, भूकम्प ताका, के के ताका, रथ संरक्षणदेखि लिएर उद्धार, हेर्नु त कति राम्रो काम गरिरहेछ।
ए भाइ होइन, त्यो गर्नुहोस्, त्यो स्वभाव। तर एनजिओ आइएनजिओ नेपालमा आउनु दुर्दशा हो नेपालको, बुझ्नुभयो? तपाईँलाई माछा मार्ने, मारेर खुवाउने सिप सिकायो, माछा पाल्ने सिप सिकाएन के, बिग्रियो के नेपाल समाजै बिग्रियो, भत्क्यो एकदम।
ए एनजिओ आइएनजिओको कारणले समाज बिग्रियो।
त्यहाँ चाहिँ त्यो लगानी तपाईँलाई गरेर तपाईँको हाम्रो देशको प्राकृतिक स्रोत साधनदेखि यहाँको चाहिँ जनताको जनभावनालाई चाहिँ लुट्ने काम हो के। यो चाहिँ विकासको लागि होइन, विनाशको लागि प्रयोग भएका हुन् कि एनजिओ आइएनजिओ। ल मेरो ठोकुवा किन भन्नुहुन्छ? त्यसको पछाडि पछाडि के आइरहेछ? विदेशी मिसन आइरहेछ क्या। त्यो पैसा डलरको पछाडि मिसन छ क्या भाइ, कस्तो कुरा गर्नुहुन्छ?
तपाईँहरूले मुखले मात्रै धर्म संस्कृति संरक्षण भन्नुहुन्छ। बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर हुँदा विभिन्न मन्दिरहरू संरक्षण गरे, जग्गा जमिनहरू फिर्ता लिए मन्दिरको।
ए भाइ सुन्नुहोस्,
अहिले जनकपुरमा के भइरहेछ, डोजर किन नहानेको भनेर सोधिरहन् आफ्नै मन्त्रीहरूलाई। अब म मन्दिर संरक्षण गर्छु, सार्वजनिक जमिन संरक्षण गर्छु भनेर डोजर अभियान चलाइरहेछन् उनले।
सुन्नु, राम्रो त, ए भगवान् राम्रो त गरे गरे गरे, ए गरे
कति राम्रो काम गरिरहेछन् देख्नुहुन्न? बागमती सरसफाइ हेर्नु, त्यहाँ बस्ती अव्यवस्थित बस्तीहरू हटाए, संरक्षण हेर्नु न तपाईँहरू।
होइन, संरक्षण होइन। एकचोटि बालेन शाहलाई भन्छु यति उहाँको विकास टोल टोलमा नेवार बस्तीलाई खुस पारेर पछि पनि भोट देलान् भनेर उहाँले एक गुम्बा छ नि बौद्धिस्टका, त्यो ठिकै काम हो, राम्रोलाई राम्रो भन्नुपर्छ। अलिअलि सरसफाइ चोकमा गरिदिया हुन् है, त्यो त्यही त हाम्रो पैसाले फेरि जनताको ट्याक्सले गर्नै पर्ने काम हो त, मेयरले गर्नुपर्ने काम होइन।
फल्चा हेर्नु, फल्चा बनाछन्।
मेयरको काम के त? काठमाडौँको ए भगवान्, अरूले नै आफ्नो किसिमले गरेका हुन्, खाए थिए बढी, उसले पनि त कति त्यहाँ बिलको कुरा आइरहेछ, त्यहाँ 35,000 लाख कति नतिरिया विभिन्न आइरहेछ नि।
अरूले त गरेको थिएनन् नि त, उनले गरे त्यति भयो नि।
तर ए बा गर्दैनन् त्यो युवा।
बालेन शाहले भ्रष्टाचार गर्छन्, युवा प्रधानमन्त्री।
अब तपाईँले भन्नुभयो बालेन शाहको सम्पत्ति पहिला शुद्धिकरण गर्नका लागि समिति बनाऊ, ताकत छ सुदन गुरुङको अहिलेका मन्त्रीहरू पहिला ल
अहिलेका मन्त्री र सांसदहरूको त नगर्ने, पुरानालाई मात्रै गर्ने अरे।
हो गर्नु पर्यो। हो दालमा कुच काला आइयो, तपाईँ नेपो बेबी कहाँबाट भयो? तपाईँले
त्यो गर्नै पर्दैन नि, अहिलेका त सबै निष्पक्ष छन् त, स्वतन्त्र छन् त।
कसरी स्वतन्त्र निष्पक्ष छन्? तपाईँले चाहिँ एनजिओ आइएनजिओबाट अथवा चाहिँ आन्दोलन ताका विभिन्न बिचमा कति कुम्ल्याउनु त्यो डट डट राखे हो थाहा छ? अब चाहिँ कुम्ल्याएको बिचमा कमिसन खाएको।
तपाईँले समाचार हेर्नुहुन्न क्या? बालेन शाह उनले त सुदन गुरुङ त चोकिसके त, उनले केही पनि गरिरहन्छ त, फेरि गृहमन्त्री भयो।
ए भाइ मैले अस्ति नै भनिसकेँ, मपाई हो क्या यो मपाई तपाईँलाई राख्यो समितिमा, तपाईँको आफ्नो कोटरीको मान्छे राखेपछि चोख्याएको हो के?
तपाईँ
आफैले झुट देखा आफैले चोख्या, यो ठुलो कुरा अर्को सरकारले हेर्ला नि त।
अनुसन्धान त प्रहरीले गर्यो होला नि त, प्रहरी पनि सरकारको हुन्छ।
ए भगवान्, चारवटै निकाय उनीहरूकै गिरिबमा हुन्छ कि जो सरकारमा हुन्छ। तपाईँ कहाँ हुनुहुन्छ भने कस्तो कुरा हुनुहुन्छ? जति भएको छ पुराना चोर र नयाँ चोर उस्तै हुन्। ल जा, कोही फरक छैन, चोरै चोर हुन्। कोही बाठा भए, कोही सुकुल गुन्डा, कोही चाहिँ घाँटी काटेर खाने गुन्डा। ल यति हो।
ए राष्ट्रसभाका नि चोरै हो,
कस्तो कुरा, चोर नभए ठगा ठगेर यत्रो चाहिँ बमण्डमा क्लिन चिट पाउँछन्, चोर नभए चाहिँ त्यत्र चाहिँ सिंहदरबार जलाउँछ भने स्टार लेख्छन्, आफ्नो श्रीमती हस्पिटल पुग्न पाएन भनेर नेतालाई टुकुचा खोलामा हाल्छु भन्छन् होइन। सिंहदरबार दन्दनी जल्ने बेला चाहिँ टुलु टुलु हेर्ने, युवालाई चाहिँ स्टार लेखेर जा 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 भनेर मार्न लाउँछन्। कस्तो कुरा गर्नुहुन्छ? सुकुल गुन्डा हुन् यिनीहरू, झन् पुराना चोर हुन् यिनीहरू, सुकुल गुन्डा हुन्। के कुरा गर्नुहुन्छ भनेपछि यिनीहरू कुनै बाटो यो देश उँभो लाग्दैन के हो। यस्तै द्वन्द्व हुँदै जातको धर्मको द्वन्द्व भएर लास्टमा यहाँ दलाई लामाको के भन्छ नि मनाए, दलाई लामालाई चाहिँ तिब्बतमा ल्याउनका लागि यो पश्चिमा रणनीति यहाँ चलिरह।
जन्मोत्सव त मनाइसके। फेरि नेपालमा त तिब्बती अध्ययन भनेर चाहिँ एउटा प्रोग्राम हुँदैछ छिट्टै।
त्यति मात्र होइन, 1 रुपियाँको सिक्कामा कमसेकम केपीले चुच्चे नक्सा त नेपाली जनतालाई झुक्काएर राखेको थियो नि त, लागू गर्न नसके पनि नगरे पनि नचाहे पनि एकछिनलाई है गर्थे कि गर्दैन थियो उनका जानु गरेन नि त नि। यिनले त त्यो नक्सा हटाएर दलाई लामा तिब्बतबाट भागेर भारत जाने बेला बसेको गुम्बाको नक्सा 1 रुपियाँको सिक्कामा राख्ने बालेन सरकार देशद्रोही हो। ल जा, देशद्रोही हो, के कुरा गर्नुहुन्छ? इतिहासमा सबैभन्दा देशद्रोही प्रधानमन्त्री खोज्ने पनि बालेन शाह हो। कसरी भन्नुहोस् न? संसदमा उभिएर त्यो कुटनीतिक विषय हो क्या, कुटनीतिक मामला हो। सीमा भनेको त चान्चुने कुरा हो र भने हो कि होइन? छिमेकसँग मिचिन्छ माने हामीले, त्यो भनौँ देशका त्यो शासकले नमिचे त्यहाँका जनताले मिचे होला, तर त्यसको छिनोफान त कुटनीतिक तर्फबाट गर्नुपर्छ। संसदमा उभिएर रोस्टरमा उभिएर भन्छ प्रधानमन्त्रीले देशको इतिहासको कलङ्कले नेपालले भारतको जग्गा मिच्याएको छ। हेर्नुहोस् त, यो जस्तो देश बनाउँछ हो, दालमा कुचकालाई भनियो हो।
राजसभाका सांसदहरू त खोज्दै हिँडे त प्रमाण, फोटो खिचेर हालिरहेको थियो देख्नु भएन।
भनेपछि उनीहरूले त नेपालको जग्गा भारत नेपालले पो खाएछ भनेर खोज्न पो गए प्रमाण। अरे बाबा, यत्रो ठाउँमा भारतले नेपालको जग्गा मिचेको आँखा फुटे।
त्यो त उनीहरूको नयाँ डिप्लोमेसी अरे के, भारतले मात्रै मिचेछ हाम्रो भन्दाखेरि भारतले सुनेन अरे, तिमीहरूको भूमि हामीले मिचेछौँ भनेपछि भारतले सुन्छ अरे के, तपाईँहरू नबुझेको त्यो कुरा।
ए भाइ, ए भाइ बाठाले सुन्नुहोस् न, होइन नबुझेको भनेको त्यो घन्टेका झोला बोक्ने झोलेहरू। हामी त बुझ्ने मान्छे हौ, बुझ्ने मान्छेले हिजो पनि गलत देखाएको थियो, आज नि गलत देखाउँछौँ, भोलि पनि देखाउँछौँ। यो देश राजा र जनता मिलेर जोगाउनु सबै शक्ति राख्नु नो जनता हो हो हो।
ए त्यो नयाँ रणनीति होइन बालेन सरकारको, त्यो स्ट्राटेजिक प्लान अरे के, तपाईँले बुझ्नु भएन।
त्यो गाँजा खाने मान्छेहरूको स्ट्राटेजी प्लान भनेको प्लेन एकछिनमा उडाइदिन्छन्। उदाहरणको लागि मैले तिनी खाएका हुन् भने होइन, खाएर भने हुन् भने होइन, बुझ्नुभयो? खाएको सुरुमा त यहाँ छन्, अमेरिका पुग्यो भनिदिएलान् कोही त, पताउनुहुन्छ। जनतालाई भुलाउने नयाँ टेक्निक हो, डिप्लोमेसी त्यो हो क्या। जनतालाई अब हिजोका जनताले ढुङ्गे युगकै थिए भनौँ, अब अहिलेका मोबाइल फेसबुके भए है, सामाजिक सञ्जालले भए हामी। अनि सामाजिक सञ्जालमा के भन्दा जनता वा यो त राम्रो छ भनेर आफूपट्टि पपुलिजम चाहिँ पाइन्छ भनेर त्यो ओकालिया कुरा हो। यो सरासर झुट हो, बुझ्नुभयो? यो झन् देश र जनताको लागि घात कुरा हो। ल
अब बालेन शाहले यदि देश बनाएनन् भने फेरि बाहरूले बनाउने भए, ओली र प्रचण्डले सम्झौता गरिसके अब देश बनाउने
बनाए हे प्रचण्डले के भन्दा आज सागर के तूफान भी के अरे पार करके आए, पहाड का चट्टान भी पार करके आए हम भनेर बालेनलाई सुना होला सायद, हिजो गाउँदै थियो के।
हो।
अब म भन्छु तपाईँले 17,000 मान्छे मारेर भारतमा बसेर भनौँ विदेशीकै बन्दुक विदेशीकै बादमा त्यत्रो जनधनको नोक्सान गर्नुभयो, प्रधानमन्त्री हुनुभयो, तर आफू बन्नुभयो, आफन्त बनाउनु भयो, देश बनाउनु भएन क्या। गफ नदिनुहोस्। अब दुईवटा बाले पनि देश हिजो बनाएनन्, अब नि बनाउँदैन। यी बा सुध्रेर राजा सहितको प्रजातन्त्र हटाउँछन् भने देश बन्ला, होइन? अभिभावकसँग मिलेर बनाउँछन् भने देश बन्ला, होइन भने न बालेनले बनाउँछन् न हिजोकै बुढाले बनाउँछन् क्या, बुझ्नुभयो?
अब बनाउने अरे, अब काठमाडौँमा 7 लाख मान्छे उतार्ने र जिल्ला जिल्लामा 1-1 लाख कम्युनिस्टहरूले।
ए बनायो भने बनाए हो। अब को आउने, पहिला को आउने, आए पनि चाहिँ ए बाबा देश ध्वस्त कति गर्छौ भने देश बनाउन, देश यो देश विदेशीलाई दिनलाई तिमीहरूलाई चाहिँ अब जनताले यिनीहरूलाई एक एक गरेर छप्काउनु पर्ने हो जनताले, खास हो भने थाहा छ कि छैन? पुराना चोर नयाँ चोर जो जो देश गद्दारी गर्छ नि देशप्रति जनताप्रति,
अब प्रचण्ड ओलीले आह्वान गर्दा 8-10 लाख मान्छे आउँदा रहेछन्, राजावादीहरूले आह्वान गर्दा आउन्नन् मान्छे, फेरि के हो?
के कुरा गरे होला राजा बा।
ऊ प्रचण्डले भनिसके त 7 लाख त उतारिदिन्छु भनिदिइसके।
ए 7 लाख होइन 7,000 उतारे देखाउ त प्रचण्डे चोर। ए कुरा गर्नु देखाइ नि हिजो भृकुटी मण्डलको 10 लाख ल्याउँछु भन्दा 7,000 मान्छे छैन, त्यही पनि भाडाका टट्टु। कुरा पनि कस्तो कुरा हो, विदेशीले चल्थे हेर्नु,
ए कम्युनिस्टहरूले चाहिँ भाडामा लिएर आउने मान्छेहरू।
सबैले भाडामा ल्याउने हुन् भाइ, के कुरा गर्नुहुन्छ? विदेशीले दिएका डलर र आइसी पैसा कहाँ खर्च हुन्छन् भने मासु भातमा।
रासोपाले हिजो अरू झोलेहरूलाई मासु भात खायो महाधिवेशनमा, अब कुरा निकालिहाल्नु भयो।
हो,
हिजो पनि त त्यहाँ 9 क्विन्टल चाहिँ मटन मासु भात त खाँदो रहेछन् नि सबैले, किन दोष दिने भने?
दिनमा दिनमा 900 किलो मासु खाएछन्। 3 दिनको उसलाई महाधिवेशनलाई 7 दिन पुऱ्याए, मासु भातै खानु कि भन्दै थियो कतिले,
पुरा खान मासु भात खान, मासु भात खान पदको कुरा छ त्यहाँ, कहाँ कहाँ पावरका कुरा होला, सेयरिङ भइरहेको थियो त्यहाँ, कसलाई के गर्ने कसलाई कुन पद गर्ने
कतिपय आलोचकले भनिरहेको थियो मासु भात खानलाई जो लम्बा गाउँ भनेर पनि, त्यस्तो पनि होला।
हो। ए यसो पनि होला नि, अब मटन त अलिक खसी ससी महँगो छ, कार्यकर्ता सबै अगाउनु भनेर पनि होला, त्यो दुई मत छैन। भनेपछि खर्च त सबैले गर्दो रहेछन् नि त, मासु भातै त रहेछ आखिर। भनेपछि तपाईँले अर्कालाई भने के गर्नु?
त्यो त उनीहरूले आफैले पैसा उठाएका हुन् अरे नि त,
ए आफूले उठायो नि भाइ, तपाईँले चाहिँ कमाएको पैसा
कार्यकर्ताहरूले आफै खुसीले पार्टीलाई दिए त त्यसमा के टाउको दुखाउनु पर्यो?
ए पार्टीलाई दिए। अब सुन्नु, तपाईँ नि 22-24 वर्षको युवा, त्यो त्यहाँ सांसद मन्त्री नि 22-24 वर्ष, तिनीहरूको अरबौँको पैसा तपाईँसँग छैन, यो कसरी भयो? नेपबी कसरी भयो? सामान्य खरदारको छोराको अरबौँ पैसा कसरी आयो? यो खोज्ने कि नखोज्ने? त्यो मासु भात खानु गाह्रो छैन के भाइ? त्यही भएर मैले भने अहिलेका संसद मन्त्रीको सम्पत्ति पनि छानबिन गरेर राज्यलाई दिनुपर्छ, बुझाउनुपर्छ। बालेन शाहको त्यत्रो सुन कहाँबाट आयो? ससुरालीबाट दियो कि बुवाले कुन पसलबाट किन? बिल चाहियो क्या, बिल चाहियो। अरूको पनि गर, पुराना चोरको पनि गर, सबै पैसा भ्रष्टाचार गरेको अकुत पैसा राज्यमा राखौँ, विदेशको ऋण तिर्न खुइ खुइ तिर्दिउँ, यो देशका युवालाई स्वदेशमा ल्याएर रोजगार दिउँ, अनि देश बन्छ। गणेश नेपाललाई मारेर 1000 रुपियाँमा देश बन्छ? हँ? धार्मिक द्वन्द्व गरेर सुनसरी जस्तो ठाउँमा भनौँ न युवा मारेर देश बन्छ? तपाईँ कहाँ हुनुहुन्छ? अनि यहाँ चाहिँ जात र धर्मको नाक नापेर देश बन्छ? हँ?
त्यसो भए भनिदिनुहोस् राजा कहिले आउँछन् त त्यसो भए?
राजा नेपालमै छन्, कहिले आउँछ? रविदा हेरेर बसिबक्सिया छ, के गर्छ नयाँ पुरानाले गर ए गर भनिबक्सिया छ त। हामीले छोडेको यसरी होइन के राम्रो होला भनेर हेरिरहेछौँ, राम्रो गर होइन भने भन्या भने छ नि त राजाले त। योभन्दा के भन्नु, राजा नेपालमै छन्।
अनि जनताले साथ दिन्छ नि त फेरि राज संस्था नेपालमा आउँछ त।
ए बाबा अहिले तपाईँ सुन्नु राजाको मत, तपाईँ सुन्यो भने राजाको मत नेपालमा अहिले पनि 100मा 100% छ मान्छे। ल त्यही रासोपामा भोट दिने झोलेहरू छन् क्या।
ऊ राजाको पक्षधर लिने दलले झन्डै थ्रेसहोल्ड घटायो, जम्मा एक ठाउँमा जित्यो, सबैभन्दा लास्टमा छ दल राप्रपा।
ए त्यो हे भगवान्, होइन भाइ, त्यो होइन, त्यो होइन।
जनमत भयो त राजाको पक्ष, राप्रपाले बहुमत ल्याउँथ्यो होला नि।
ल अब तपाईँ हिन्दूको धर्मकै कुरा गर्नुहोस्। यदि मान्छे धर्म मान्थे, साँच्चै सनातनी हिन्दू भन्छन् अरूले अहिले आयातित शब्द, वैदिक सनातनी यदि मान्थ्यो भने किन राप्रपालाई मत दिएन त? राप्रपाले त हिन्दू राष्ट्र हिन्दू राष्ट्र हिन्दू राष्ट्र भन्थ्यो नि। ए धर्मका धर्मावलम्बीहरू अहिले काटमार किन गर्छ, किन त्यो पार्टीलाई एक नम्बर बनाएन? मेरो प्रश्न हिन्दूवादी हो, पक्न हिन्दूवादीलाई अहिले किन लड्दैछौ त, किन लड्दैछौ?
जनताले त धर्मनिरपेक्षता मानिसक्यो।
राप्रपा एक नम्बर पार्टी बनाउनु पर्थ्यो नि। तर राप्रपाले एजेन्डा के बोक्या थाहा छ? अब तपाईँको कुरामा आएँ म। लेनिन, माओवाद, कार्ल मार्क्सवाद जस्तो यी नेताले बोकेर यहाँ राजनीति गरे नि, त्यो सिद्धान्त खोस्रो बोक्या हुन् के? अब राप्रपाको मात्र राजा होइन, तपाईँ गलत ठाउँमा नउभिनुहोस् न, राजा त सबैको साझा हुन् के?
ए भनेपछि राप्रपाले भोटको लागि मात्रै राजा बोक्यो।
सिद्धान्त बोकेको हो, बोक्न पायो, केपीले बोक्न पायो, प्रचण्डले बोक्न पायो होइन। अब त्यसमा जनता त डिभाइड, त्यो त पार्टी हो, राजाको लागि चुनाव हुँदैन, राजा देश बनाएर आएको हो के? जुन देश राजाले बनाए त्यस यसमा राजाको चाहिँ के भन्छ, राजावादी बन्न पाइयो नि। साथीहरू
अहिले फेरि हस्ताक्षर अभियान पनि चलिरहेछ, राज संस्था ल्याउनुपर्छ भनेर 1 करोडले हस्ताक्षर गर्ने अरे।
सुन्नुहोस्, म गलत भन्दिनँ, आफ्नो आफ्नो अभियान हो, ठिक छ क्या, ठिक छ, जसले जे गरे।
अनि 1 करोडले हस्ताक्षर गर्यो भने 2 करोड त विपक्षमा भयो, कसरी राज संस्था आउँछ त नि फेरि?
राजा सुन्नुहोस्, राजा जनमतबाट जानेर आउने होइन, राजा देश बनाएको शक्ति हो। राजा जसरी संसद बिउताएर 5 बुँदे सहमतिबाट गइबक्स्यो नि होइन, संवैधानिक राजतन्त्र युगौँ युग रहने सहमति छ, त्यसमा अब काङ्ग्रेसले नत्थी लागेर फर्किनुपर्छ, बुझ्नुभयो? होइन भने काङ्ग्रेसको अस्ति चाल कस्तो भयो, अब काङ्ग्रेस र एमाले भने बिउ रहँदैन नेपालमा, यो नयाँ पनि रहँदैन
गगन थापा सभापति छन् जसले नेपाल गणतन्त्रमा जानुपर्छ भनेर सबैभन्दा पहिला बोल्ने मान्छे हुन्।
हो। सुन्नुहोस्, त्यही भएर गगन थापा अहिले चुनावमा धुलो चाट्यो नि त, सर्लाहीबाट काठमाडौँ 4बाट भए झन् लखड्थ्यो होला। ऊ पनि एमसिसीको पक्षधर हो, कान काट्ने के अरे त्यो मुरल्लो बनाएर थानकोट कटाउ भन्थ्यो,
हो, अमेरिकी सेना आएन नि त, अमेरिकी सेना।
आएछन् त नि, किन नआउनु, आएछन्। अब एससिपिपी पास गर्दैन भनेर सेरेले लास्टमा बोल्यो कि बिगार बिगार गरे सबै चोर पुरानाले काकाबाजीहरूले, लास्टमा एसपिपी पास गरेन नि असार 6 गते, असार 7 गते राजसभा जन्म भयो, दालमा कुचकाला यहाँ छ भाइ है।
हो,
अब यिनीहरूले जति चिल्ला मिठा कुरा गरे पनि, घन्टेका समर्थकले मोबाइल बाजी गरे तापनि यो देश पश्चिमाको अखडा भइरहेछ, नयाँ सिक्किमीकरणको मोडेलमा छ। र यसका लागि जोगाउन अब सबै शक्तिभित्रका राष्ट्रवादी एक हुनुपर्छ। तपाईँले राप्रपालाई कमसे मैले अघि नै कोट्याइदिएँ, त्यो पार्टी हो, उसको चाहिँ अब सिद्धान्त नेताको चाहिँ हैसियत अनुसार मत ल्यायो, त्यो होइन। राजा सबैको अभिभावक हुन्। राजा भनेको 2.75 करोड नेपाली जनताको चाहिँ अभिभावक हुन् क्या। राजालाई तल्लो स्तरमा गिराउनु मिल्दैन। राजा अहिले पनि शक्तिशाली हुन्, संसद बिउजाउने त राजा हुन् नि त। अहिलेसम्मको राजनीति राजाले गर्दा ब्युटी राज, नत्र सबै खरानी हो त। तपाईँ बिउताउने मान्छे एकछिनलाई निलम्बित, अनि बिउतेका भूतल खरानी,
राजा आउँदा एयरपोर्टमा केही मान्छेहरू तपाईँहरूलाई जम्मा गर्नुहुन्छ, त्यसैलाई जनमत भनेर खुसी हुने।
कस्तो कुरा तपाईँ हेर्नुहोस् न, स्वतःस्फूर्त आएका हुन् एकचोटि।
स्वस्फूर्त आएका हुन् त त्यहाँ मान्छे। त्यहाँ त पैसा बाँडेर राजाले कति उद्योग छन् अरे, धन सम्पत्ति अलिअलि खर्च गरेर मान्छे बोलाउनेहरू त त्यहाँ त।
ए भाइ, अब तपाईँलाई कुन पार्टीको झोले भन्न नपर्ला, त्यो चाहिँ नभनौँ होइन, त्यो चाहिँ नभनौँ। तर राजाले अथवा राजावादीले पैसा बाँडे, त्यहाँ काङ्ग्रेस पनि आउँछन्, एमाले पनि आउँछन्, खाउवादी, माओवादी, तराईवादी, हिन्दू भनौँ न हिन्दूवादी, मुस्लिमवादी, इसाईवादी, बौद्धिस्टवादी, बोनवादी, सिखवादी, जैनवादी, जतिवादी छौँ हामी सबै आछन् क्या स्वतःस्फूर्त। त्यही पनि राजाले डाकेको होइन, एउटा स्टार हामी जस्ता मान्छे लेखेको भरमा आएका हुन् है स्वतःस्फूर्त। र महाराधिराज सरकारले देश सकिन लायो, म त सडकमा आएँ, ल जनता के गर्ने, देश जोगाउने नजोगाउने भन्नु त एक दिन एक शब्द भनेर सडकमा निस्किउन् त। यो देशमा तपाईँका यी बालेन सालेन यी यो अहिलेका यी घन्टे फन्टे सन्टे ठन्टे सबैलाई जनताले कसरी बोरामा कोच्छन्, यिनीहरूले मानेन भने जनताले कसरी छाड्छन्?
ए राजाले एकचोटि आह्वान गर्यो भने जनता सडकमा आउँछन्।
हो, जनताले कसरी यिनीहरूलाई घर घरमा चाहिँ यिनीहरूलाई चाहिँ के गर्छन् त्यति बेला थाहा पाउनु। तर राजाले यस्तो गर्न चाहँदैनन्। जनता मारेर आएको होइन, नेपालको राजसँग त देश बनाएर आएको, जनताको साथ लिएर आएको। त्यही भएर पर्खर हेरेर देश अन्तिम अन्तिम हुन्छ नि, यिनीहरू सकाउँदैछन्, अन्तिममा अब आउँदैछ, त्यति बेला राजाले बोल्छन्, यो चाहिँ दुई मत छैन। अथवा चाहिँ नेपाली जनताले कसरी हुन्छ राजालाई चाहिँ अगाडि राखेर यो देश जोगाउने काम गर्छन्। हामी त्यसैमा लागेका छौँ, गरेर छाड्छौँ। के कुरा गर्नुहुन्छ?
तपाईँलाई महत्त्वपूर्ण समय विचारलाई धन्यवाद, नमस्कार।
तपाईँलाई पनि धन्यवाद।